मिति 2081 जेठ 14 गते आफ्नो फेसबुक पोस्ट मार्फत पास्टर जेम्स तामाङ यस्तो लेख्छन्, संसारमै सबैभन्दा पहिला असफल हुने व्यक्ति स्वयं परमेश्वर हुनुहुन्छ। आफैले बनाउनु भएको स्वर्गदूतले उहाँको विरुद्ध विद्रोह गरे। फेरि दोस्रो पटक असफल हुने पनि उहाँ नै हुनुहुन्छ। आफैले बनाउनु भएको मानिसले उहाँको विरुद्ध पाप गरे।
पोस्टलाई नै डिलिट गर्नु पर्यो र जसको कारण हिजो आज सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ र धेरै इसाई समुदायका व्यक्तिहरूले प्रश्न गरिरहेका छन् भने धेरैले उहाँलाई फल्स टिचर भनेर पनि भनिसकेका छन्।
कारण के थियो त पास्टर जेम्स तामाङलाई 13वटा इसाई समाजले बहिष्कार गर्नुपर्ने? के मण्डलीमा झुटा शिक्षाहरू सुरु भएरै हो त?
त्यो परमेश्वर असफल भन्ने चाहिँ त्यो जस्ट मैले अब फेसबुकमा है केही न केही लेखिरहने, केही न केही पोस्ट गरिरहने बानीले गर्दाखेरि त्यो दिन मैले मेरो जस्ट एउटा थटलाई, एउटा सोचलाई जस्ट मैले सेयर गरेको है, यही हो भनेर मैले ठोक्का गरेको होइन। परमेश्वर असफल हुनुभएको, उहाँ असफल परमेश्वर हुनुहुन्छ भनेर मैले पुलपिटबाट मैले त्यसरी चिच्याएर भनेको होइन। तर जे होस् अन्त्यमा है यसबाट पर्न गएको असरप्रति म क्षमा चाहन्छु।
पास्टर जेम्स तामाङ जो गोर्खा जिल्ला नेपालदेखि हुनुहुन्छ, केही दिन अगाडि उहाँले आफ्नो फेसबुक स्टेटसमा परमेश्वर सबैभन्दा पहिला असफल व्यक्ति हो भनेर पोस्ट गरेपछि सामाजिक सञ्जालमा हलचल मचियो। त्यसपछि उहाँले ठिक 12 मिनटमा आफ्नो पोस्टलाई डिलिट गरिदिनु भयो। किन डिलिट गरिदिनु भयो? किनभने उहाँलाई ठिक लागेको थिएन। तर पास्टर जेम्स तामाङ मात्र पहिलो व्यक्ति होइन जो आफ्नो फेसबुक स्टेटसलाई पोस्ट गरेपछि डिलिट गर्ने। तपाईँले पनि डिलिट गर्नुभएको होला, मैले पनि धेरै पटक डिलिट गरी पठाएको छु। किन? किनभने मलाई त्यो पोस्ट, त्यो लेखेको मटेरियल, त्यो लेखेको कन्टेन्ट ठिक लागेको थिएन। त्यसरी नै पास्टर जेम्स तामाङले पनि डिलिट गर्नुभएको थियो। पास्टर जेम्स तामाङले त्यो पोस्टलाई 12 मिनटमा डिलिट त गरिदिनु भयो, तर पास्टर जेम्स तामाङलाई के थाहा, त्योभन्दा 4 मिनट अगाडि नै भेडाको भेषमा ब्वाँसो भएर हिँड्ने व्यक्तिले त्यसले स्क्रिनसट लिएर सारा संसारमा त्यो पोस्टलाई, त्यो स्टेटसलाई फैलाइसकेको थियो। कागले कान लग्यो भन्दैमा हामी कागको पछि लाग्नु हुँदैन। त्योभन्दा पहिला हामीले कान छाम्नुपर्छ, मेरो कान छ या छैन। त्यसरी नै पास्टर जेम्स तामाङले जुन चाहिँ स्टेटस राख्नुभएको थियो त्यसको यथार्थ कुरालाई हामीले बुझ्नुपर्छ, जान्नुपर्छ, तब मात्र हामीले कुराकानी गर्नुपर्छ। हामीले रोहित थापा, पास्टर जोसेफ राई लगायत धेरै विवादमा परेका व्यक्तिहरूसित सम्पर्क गर्ने प्रयास त गऱ्यौँ, तर केही व्यक्तिहरू वार्तालाप गर्नु चाहनुहुन्थेन र केही व्यक्तिहरूले कन्ट्याक्ट गरे तापनि जवाबै दिनु भएन। तर पास्टर जेम्स तामाङले हामीसित सम्पर्क गर्नुभयो, हामीसित वार्तालाप गर्नु चाहनुहुन्थ्यो, त्यसमा केही सत्यता त छ नि त। पास्टर जेम्स तामाङले यदि उहाँ झुटो व्यक्ति र झुटो शिक्षा दिने व्यक्ति हो भने उहाँ आफ्नो कुरामा अडिनुहुन्थ्यो, आफ्नो मेरो स्टेटस नै ठिक हो, मैले जो गरेँ त्यही नै ठिक हो भनेर भन्नुहुन्थ्यो। तर उहाँले हामीसित वार्तालाप गर्नु चाहनुभयो, हामीसित बातचित गर्नु चाहनुभयो, उहाँले आफ्नो सत्य तथ्यको कुरा बताउनु चाहनुभयो। हजुर, आजको भिडियोमा मण्डली टिभीसँग पास्टर जेम्स तामाङले आफ्नो यथार्थ कुरा गरेको भिडियो तपाईँको माझमा हामीले लिएर आएका छौँ। त्यही भिडियो आज तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ। जय मसीह पास्टर बुवा, हजुरलाई मण्डली टिभीमा स्वागत छ। अनि सन्चै हुनुहुन्छ त?
सर जय मसीह, धेरै धन्यवाद तपाईँको मण्डली टिभीमा मलाई स्वागत गर्नुभएको लागि, निमन्त्रणा दिनुभएको लागि। प्रभुको अनुग्रहमा म सन्चै छु।
केही दिन अगाडि पास्टर जेम्स तामाङलाई अर्थात् हजुरलाई झुटो शिक्षा दिने भेडाको भेषमा ब्वाँसो हो भनेर केही व्यक्तिहरूले सामाजिक सञ्जालमा हलचल मचाइरहेको थियो। तर मलाई लाग्छ यस्तो प्रभुको दासको विषय लिएर कुराकानी गर्नु उचित होइन। हजुर एक रेस्पोन्सिबल पास्टर हुनुहुन्छ। हजुर आजसम्म यस्तो चर्चामा पर्नुभएको छैन। हजुरले जो पनि पोस्ट गर्नुभयो मलाई विश्वास छ कि त्यो कुनै अफवाह फैलाउनुको लागि, कुनै त्यो गलत काम गर्नुको लागि, कुनै गलत शिक्षा दिनुको लागि पोस्ट गर्नुभएको होइन। तर हजुरले ठिक 12 मिनटपछि त्यो पोस्टलाई किन डिलिट गर्नुभयो त?
धेरै धन्यवाद सर तपाईँको प्रश्नको लागि। खासमा त्यो पोस्ट मेरो 4 लाइनको फेसबुक स्ट्याटस थियो, जुन स्ट्याटसलाई मैले 12 मिनटभित्रमा आफैले डिलिट पनि गरेको थिएँ। सुरुमा म यो कुरा स्पष्ट बनाउन चाहन्छु कि त्यो स्ट्याटस मैले त्यति गम्भीर भएर लेखेको होइन।
अनि त्यो स्ट्याटसले यति धेरै गम्भीर प्रभाव पार्छ, मानिसहरूले नकारात्मक तरिकामा यसलाई यसरी फैलाउँछ भन्ने मैले सोचिनँ। यदि सोचेको भए मैले त्यो लेख्ने पनि थिइनँ। अनि अर्को कुरा म के स्पष्ट बनाउन चाहन्छु भने परमेश्वर असफल हुनुहुन्छ भन्ने यो मेरो विश्वास होइन, यो मेरो शिक्षा पनि होइन, कुनै प्रवचनको कुनै भाग पनि होइन। तपाईँले मेरो युट्युबमा हेर्नुभयो भने झन्डै 1100वटा वचनको भिडियोहरू छ। अनि कुनै पनि वचनको भिडियोमा मैले परमेश्वर असफल हुनुहुन्छ भनेर भनेको छुइनँ। तर त्यो फेसबुक स्ट्याटसमा चाहिँ जुन स्ट्याटसलाई मैले 12 मिनटमै डिलिट पनि गरेको थिएँ, त्यसमा चाहिँ पढ्नेले त्यस्तै बुझिन्छ। म अलिकति त्यसको सन्दर्भ बताउन चाहन्छु। त्यो स्ट्याटस लेख्नुभन्दा अगाडि म लुसिफरको पतन र मानिसको पतनको विषयमा सोचिरहेको थिएँ। अनि मेरो मनमा यो कुरा आयो, लुसिफरको घमण्डको कारणले अनि मानिसको अनाज्ञाकारिताको कारणले हाम्रो परमेश्वरले, मेरो मनमा आएको कुरा है, सृष्टिको सुरुवातमै उहाँले धोका पाउनुभयो अथवा उहाँको हृदय दुख्यो। अनि यस्तै सोच्दै गर्दाखेरि मैले दुई लाइनको फेसबुक स्ट्याटस लेखिदिएँ कि संसारमै सबैभन्दा पहिला असफल हुने व्यक्ति चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ, किनकि उहाँले बनाउनु भएको स्वर्गदूतले उहाँको विरुद्धमा विद्रोह गरे। दोस्रोचोटि पनि उहाँ नै असफल हुनुभयो, किनभने उहाँले बनाउनु भएको मानिसले अनाज्ञाकारी भएर उहाँको विरुद्धमा पाप गरे। अब यो पोस्टको कुरा, यसमा मैले परमेश्वर असफल हुनुभयो भन्ने शब्द प्रयोग गरेको कारणले गर्दाखेरि मलाई अलिकति गलत जस्तो लागेर नै मैले 12 मिनटमै त्यो पोस्टलाई मैले डिलिट गरेको। अनि मैले परमेश्वर असफल भनेर भन्न चाहेको पनि होइन, तर परमेश्वर उहाँ असफल हुनु असम्भव छ, उहाँको कारणले होइन, तर उहाँले स्वेच्छा राखिदिनु भएको कारणले गर्दाखेरि उहाँले सृष्टि गरेको मानिसले उहाँको आज्ञा विपरीत नखाऊ भनेको फल खाइदिए। लुसिफर पनि घमण्डी भएर एक स्टेप माथि चढ्न खोज्यो अनि परमेश्वरले मुनि झारिदिनु भयो। यो कारणले गर्दाखेरि है, परमेश्वरको कारणले होइन, तर सृष्टिको कारणले गर्दाखेरि सृष्टिको सुरुमा परमेश्वरको दुईटा काममा उहाँ असफल जस्तो देखियो, विफल हुनुभयो भन्ने जस्तो सोचेर मैले त्यो लेखिदिएँ। अनि मलाई अलिकति अप्ठ्यारो लाग्यो अनि 12 मिनटको बादमा मैले त्यो पोस्टलाई डिलिट पनि गरिदिएको। मैले त्यसमा मलाई त्यो गल्ती लाग्थेन भने त्यो मैले डिलिट गर्दिनँ थिएँ। मैले डिलिट गरिदिएँ किनभने मलाई लाग्यो त्यो चाहिँ गलत त गलतै हो है, परमेश्वर असफल हुनु त असम्भव हो। तर मैले त्यो नलेख्नु पर्ने थियो, लेखेँ। तर मेन कुरा के हो भने मैले 12 मिनटमै डिलिट गरेको त्यो स्ट्याटसलाई 12 मिनटभन्दा अगाडि नै कसैले स्क्रिनसट गरेर त्यसलाई चाहिँ रिपोस्ट गरेछ, परमेश्वरको भय नमान्ने झुटा शिक्षक, झुटा प्रचारक भनेर एकजना प्यारो भाइले, त्यो भाइलाई म चिन्छु, म माया पनि गर्छु त्यो भाइलाई, तर त्यो भाइले चाहिँ मलाई औधी घृणा गर्ने रहेछ, मैले पछि थाहा पाएँ है। प्रभुले धेरै आशिष दिनुभएको होस्। स्क्रिनसट गरेर उसले रिपोस्ट गरेछ अनि रिपोस्ट गर्ने बित्तिकै यति भाइरल, यति भाइरल है, अनि सारा संसारमा मलाई चिन्नेहरूले त चिन्ने नै थियो, तर नचिन्नेहरूले पनि मलाई बेसरी चाहिँ त्यो कुराले गर्दाखेरि त्यसरी बेसरी भाइरल भयो। अनि मैले त्यसको 2 दिनपछि मैले क्षमा याचना पनि गर्दै मेरो गल्ती भयो भन्दै, खासमा मैले सन्दर्भ यस्तो थियो, यो सन्दर्भमा मैले चाहिँ खास मैले यसरी यो सोचेर खास लेख्न भन्न चाहेको अर्को थियो, तर मैले यो शब्दहरू प्रयोग गरेँ, मेरो गल्ती भयो भनेर मैले 2 दिनको बादमा फेरि फेसबुकमै मैले स्पष्टीकरण पनि राखिदिएको थिएँ। अनि जुन स्पष्टीकरण आजसम्म पनि मेरो फेसबुकमा फर्स्टमै पिन गरेर मैले राखेको छु। खासमा भएको चाहिँ यो हो, मेरो एउटा स्ट्याटसले गर्दाखेरि मानिसहरूले चाहिँ अब मेरो विश्वासै यही रहेछ, मेरो शिक्षै यही रहेछ, मैले यस्तै वचन सिकाउँदो रहेछु भनेर कतिजनाले अब जानी जानी है, कतिजनाले अब थाहा नभएर सुनेको भरमा, कतिजनाले चाहिँ अब जानी जानी नै हामीलाई बदनाम गराउनको लागि है परमेश्वरलाई असफल भन्ने, ईश्वर निन्दा गर्ने, परमेश्वरको भय नमान्ने होइन, विभिन्न कुराहरू छ। तर जे होस्, मैले भ्रम छर्नको लागि होइन, मैले चाहिँ परमेश्वरको सार्वभौमिकतामा मैले चाहिँ शङ्का गरेर प्रश्न गरेर त्यस्तो केही होइन है। परमेश्वर असफल हुन सक्नुहुन्न, उहाँको वचन असफल हुन सक्दैन, कहिले पनि असफल हुन सक्दैन भनेर पूर्ण रूपमा विश्वास गर्ने र यो सत्यतामा आफ्नो जीवन सुम्पेर हिँडेको एकजना प्रभुको सेवक हुँ म।
र अर्को कुरा जुन चाहिँ हजुरले फेसबुक स्टेटसमा पोस्ट गर्नुभएको थियो, त्यही पोस्टलाई नै, त्यही स्टेटसलाई नै बेस बनाएर 13वटा गोर्खाली क्रिस्चियन समुदायहरूले हजुरलाई नसोधिकन, हजुरलाई सल्लाह नलिकन, हजुरसित कुराकानी नगरिकन पास्टर जेम्स तामाङ बहिष्कार भनेर घोषित गरेर फेसबुकमा पोस्ट गरेको थियो। सुरज सुब्बा एपोलोजी भन्ने जस्ता व्यक्तिहरूले त हजुरले अब गोर्खा क्रिस्चियन समुदायलाई मुद्दा हाल्छ भनेर अफवाह पनि फैलाइरहेको छ। यस विषयमा तपाईँको के जानकारी छ र यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद यो प्रश्नको लागि पनि। जब मैले मलाई, मेरो मण्डलीलाई, मेरो शिक्षालाई बहिष्कार भनेर निकालेको त्यो विज्ञप्ति मैले फेसबुकमा देखेँ, फेसबुकमै मैले पढेँ, मलाई धेरै दुःख लाग्यो है, मेरो हृदय धेरै दुख्यो त्यो कुराले। यदि मलाई यो विषयमा बोलाएर, सोधेर, छलफल गरेर होइन, मेरो स्पष्टीकरण लिएर त्यसपछि उहाँहरूसँग मेरो विचारै नमिलेर मैले उहाँहरूले भनेको नमाने र म चाहिँ उहाँहरूबाट त्यसरी तर्केको भए त्यो बहिष्कार गर्नु त्यो ठिकै हुन्थ्यो। तर न मलाई उहाँहरूले एक कल फोन गरेको छ, एउटा चिठी पठाएको छ, उहाँहरूको बैठकमा मलाई उहाँहरूले न बोलाउनु भयो होइन, अनि मेरो विषयमा त्यत्रो उहाँले छलफल गरेर बहिष्कारसम्मको उहाँहरूले विज्ञप्ति निकाल्नुभयो। अनि त्यो विज्ञप्ति निकालिसकेपछि बहिष्कृत भएको व्यक्तिलाई पहिला जानकारी दिनु पर्यो नि त, तपाईँ बहिष्कृत हुनुभएको छ भनेर है। अनि उहाँले फेसबुकलाई जानकारी गराउनु भएछ, सारा संसारलाई, दुनियाँलाई होइन। अनि यो हाम्रो क्रिस्चियन अगुवाहरूको यो प्रकारको यो पारा देखेर मलाई है एकदमै धेरै हृदय चाहिँ मलाई दुख्यो है, यो राम्रो होइन। मलाई धेरैजनाले यो विषयमा मलाई जस उत्साह पनि दिनुभएको छ, सरसल्लाह पनि दिनुभएको छ, अनि मलाई जतिले फोन गर्नुभएको छ यो चाहिँ सही होइन, यो चाहिँ गलत गर्यो भनेर नै उहाँहरूले मलाई भनिराख्नु भएको छ। यो विषयमा चाहिँ म के भन्छु भने एउटा चाहिँ सायद उहाँहरू दबाबमा पर्नुभयो होला है, कसैले सायद उक्साएको हुनसक्छ है, त्यतिकै उहाँहरूले चाहिँ एउटा फेसबुक स्ट्याटसलाई नै कारण बनाएर यति हदसम्म उहाँहरूले गर्नुमा मलाई एउटा चाहिँ के लाग्छ भने सायद दबाबमा आयो। अर्को चाहिँ उहाँहरू आवेगमा आउनुभयो है। त्यहाँ जतिजनाको सिग्नेचर छ म सबैलाई त चिन्दिनँ, तर एक दुईजनालाई म चिन्छु। अनि यसमा चाहिँ म प्रतिको उहाँहरूको डाहा, ईर्ष्या अनि म प्रतिको घृणा पनि हो है। यदि प्रेम हुन्थ्यो अनि उहाँहरू प्रेममा चल्नुहुन्थ्यो भने प्रेमले असङ्ख्य पापहरू ढाक्छ है। यदि प्रेम थियो भने बोलाएर मलाई सोध्थ्यो, यदि मेरो गल्ती नै थियो भने मलाई उहाँहरूले कराउन सक्नुहुन्थ्यो, कान निमाट्न सक्नुहुन्थ्यो। यदि मेरो गल्ती थियो, यदि मैले क्षमा माग्नु पर्थ्यो भने म क्षमा पनि माग्थेँ। तर एउटा एकदमै नराम्रो कुरा यहाँ के भयो भने उहाँहरूले यो विषयमा मलाई एक वचन पनि सोध्नु भएन। अनि यो चाहिँ सिधै उहाँहरूको अपरिपक्वता हो है। लिडरसिपको क्वालिटी, लिडरसिपको गुण उहाँहरूले देखाउनु भएन। अनि अर्को चाहिँ यो गल्ती मात्रै होइन, एउटा अपराध पनि हो। मुद्दा त म हाल्दै हाल्दिनँ है, मैले मेरो सेवकाई धेरै लामो सोचेको छु, मुद्दा त म हाल्दै हाल्दिनँ, तर मुद्दा हाल्नु भन्ने धेरै सल्लाहहरू पनि मलाई आएको थियो। यदि मैले चाहिँ होइन जेसुकै होस् मलाई चाहिँ अन्याय गर्यो, मानहानि गर्यो, मेरो चाहिँ होइन मेरो चाहिँ चरित्र हत्या गर्यो भनेर मैले गएर निवेदन हालिदिने हो भने सबै पक्रिन्छ। त्यो पक्रिने खालको काम त उहाँले गर्नुभयो नि त है। यो चाहिँ एकदमै नराम्रो गर्नुभयो है। मलाई सोध्नु पर्थ्यो, बोलाउनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। तर यो भनेर मैले उहाँहरूप्रति रिस पोखेको होइन, उहाँहरू दबाबमा पर्नुभयो। अनि एउटा जानकारी मैले के पाएँ भने त्यहाँ हस्ताक्षर गर्ने सबै पास्टरहरू त्यहाँ उपस्थित हुनुहुन्थेन है। मैले त्यहाँ उहाँहरूको फोटो पनि हेरेँ, कतिजना यहीँ नजिकको अध्यक्ष होइन उहाँहरू है, वरिपरिको चर्चको पास्टर अगुवाहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो। तर त्यहाँ जो जो हस्ताक्षर गर्ने सबै त्यहाँ उपस्थित हुनुहुन्न थियो। मलाई आएको जानकारी अनुसार उहाँहरूको सिग्नेचर, उहाँहरूको हस्ताक्षर म्यासेन्जरबाट, वाट्सएपबाट उहाँहरूले लिएर त्यो सिग्नेचरलाई त्यहाँनिर चाहिँ उहाँले कपी पेस्ट गरेर है, यो सानो कुरा हो तर यसलाई चाहिँ एउटा बदनाम गराउने हिसाबले है, मेरो पनि आफ्नो परिवार छ, आफन्त छ, साथीभाइ छ, समाज छ होइन, भविष्य छ होइन, एउटा सानो एउटा कारण देखाएर होइन, बहिष्कृत, बहिष्कार होइन, अनि उहाँहरूले एउटा भाइको हत्या गर्ने प्रयास उहाँहरूले गर्नुभयो है। उस्तै खाले मान्छे हो भने यो कुराहरू सहन सक्दैन थियो, उस्तै खाले मान्छे हो भने होइन सबै कुराहरू छोडेर अर्कै चाहिँ दुश्मनीको कुराहरू होइन अनेक हुन्थ्यो है। मलाई मेरो काकाहरू, मामाहरू, दाईहरू तिमी भन मात्रै हामीले के गर्नुपर्छ, हामी गर्न तयार छौँ भनेर मलाई कति फोनहरू आएको छ है। इभन कतिजना पास्टरहरूले नै तपाईँले मुद्दा हालिदिँदा पनि हुन्छ भनेर मलाई चाहिँ फोन गर्नुभएको छ। तर धेरैजनाले तपाईँ अभिषिक्त जनले त्यस्तो गर्नु हुँदैन भनेर पनि मलाई सम्झाउनु भएको छ है। तर यसमा चाहिँ म के भन्छु भने उहाँहरूले बहिष्कार गर्नु थियो भने, गर्न चाहनुहुन्थ्यो भने एटलिस्ट एक वचन मलाई बोलाएर सोधेर होइन, मसँग छलफल गरेर टेबल टक गर्न सक्थ्यौँ होइन। हामी टाढाको मान्छे होइन, मेरो गल्ती थियो भने म क्षमा माग्थेँ, भन्थेँ होइन। तर गल्ती थियो थिएन म जान्दिनँ, तर जुन यो बहिष्कार भन्ने शब्द तपाईँले चलाउनु भयो अनि यसले तपाईँहरूको एउटा भाइलाई है, हामी एउटै प्रभुलाई विश्वास गर्ने, पिता पुत्र पवित्र आत्मालाई मान्ने एउटै प्रभुको सन्तानहरू हो। कुनै दुई चारवटा कुरामा हाम्रो फरक मत थियो होला है, दुई चारवटा विश्वासको कुराहरूमा जे तपाईँले विश्वास गर्नुहुन्छ त्यो मैले विश्वास नगरेको हुन सक्छु, तर हामी एउटै बुवाको सन्तानहरू हो है, एउटै ख्रिस्टको रगतले धोइएर धर्मी पारिएको मानिसहरू हो। अनि एउटा आफ्नै भाइलाई है जो प्रभुकै काममा आफ्नो जीवन सुम्पेर हिँडिराखेको छ, तपाईँले जे गर्न खोज्नुभयो एउटा भाइलाई है थाहा नै नदिकन, यो चाहिँ एउटा पछाडिबाट छुरा हानेको जस्तो है। संसारको मान्छेले पनि यत्तिको चाहिँ गर्दैन, तर तपाईँहरू ख्रिस्टकै मानिसहरूले जे गर्नुभयो अनि मैले माफी दिएँ तपाईँहरूलाई ख्रिस्टमा। तर यदि तपाईँहरूले मलाई फोन गरेर त्यो पहिला त्यो विज्ञप्ति मलाई पठाइदिनु भएको भए पनि सायद म त्यति सक हुँदैन थिएँ है। जसरी मैले फेसबुकमा हेरेँ होइन, मेरो चर्चको नाम छ, पढ्दै गएँ, मेरै नाम छ होइन, अनि मलाई बहिष्कार गरेको कुरा पहिला सारा दुनियाँलाई थाहा दिइसकेपछि पछि मैले हेर्नु होइन, त्यसले चाहिँ हृदय चाहिँ धेरै दुखाएको छ।
हस्त पास्टर बुवा, अब हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ। जो नहुनुपर्ने थियो त्यो त भइहाल्यो। अब हजुरले संसारभरि फैलेका नेपाली भाषी क्रिस्चियनहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
हस्, धेरै धन्यवाद, तपाईँले पनि मलाई यो स्पष्टीकरण दिने मौका दिनुभयो। मलाई धेरैजनाले म्यासेज गर्नुभएको थियो स्पष्टीकरण दिनुहोस् भनेर, अनि कतिजना पत्रकार साथीहरूले पनि लाइभमा जोडिएर तपाईँलाई हामी प्रश्नहरू सोध्छौँ, क्ल्यारिफाई गर्नुहोस् भनेर सल्लाह दिनुभएको थियो। अनि म आफै पनि थोरै भए पनि मेरो युट्युबमा फेसबुकमा फलोवर्सहरू छ होइन, अनि म विगत 6-7 वर्षदेखि मिडियामा एकदमै एक्टिभली काम गरिराखेको व्यक्ति हो। अनि स्पष्टीकरण दिनुपर्छ होला भनेर धेरै सल्लाहहरू पनि आएको थियो, तर म चाहिँ मौन बस्छु भनेर म बसिरहेको थिएँ। अनि हजुरले नै मलाई स्पष्टीकरणको भिडियो बनाऊ भनेर तपाईँले भनिसक्नु भएपछि मलाई तपाईँको मिडिया मार्फत आफ्नो मनको दुई चारवटा कुराहरू राख्ने अगुवाई भयो। अनि धेरै धन्यवाद तपाईँलाई। विशेष गरिकन विश्वभरि छरिएर रहेका ख्रिस्टमा नेपाली भाषी विश्वासी जन है अगुवाहरू सबैलाई, मलाई चिन्ने नचिन्ने सबैलाई ख्रिस्टीय अभिवादन न्यानो जय मसीह भन्न चाहन्छु। दुःख लाग्दो कुरा अहिले हाम्रो ख्रिस्टीय जगतमा एकले अर्काको खुट्टा तान्ने, दोष लगाउने अनि आफ्नोभन्दा अलिकति फरक मत भएको कुनै पनि पास्टरलाई, कुनै पनि अगुवालाई, शिक्षालाई सिधै झुटो शिक्षाको ट्याग दिने, ट्याग लगाइदिने यो चलन छ। अनि यो एकदमै नराम्रो हो जस्तो मलाई लाग्छ। एउटा हुन्छ मेजर डक्ट्रिन, एउटा हुन्छ माइनर डक्ट्रिन। मेजर डक्ट्रिनमै समस्या छ भने ऊ सिधै झुटो शिक्षामा पऱ्यो, उसँग हाम्रो केही सरोकार हुँदैन।
तर मेजर डक्ट्रिन एउटै छ र माइनर डक्ट्रिनको कुराहरूमा है, जस्तै मेजर डक्ट्रिन है, त्रिएकको कुरामा है, येशू नै प्रभु हुनुहुन्छ, येशूमा बाहेक अरूमा उद्धार मुक्ति छैन, अनि बाइबल चाहिँ पवित्र धर्मशास्त्र यो परमेश्वरको वचन हो भनेर विश्वास गर्ने हामी चाहिँ है हो। कसैको फरक बुझाइ हुन्छ, कसैले अलि फरक तरिकाले बुझेको हुन्छ, फरक मत हुन्छ, त्यसलाई चाहिँ हामीले गलत बुझाइ भन्न मिल्छ, फरक मत भन्न मिल्छ है, यसमा म एग्री छुइनँ भन्न मिल्छ। तर झुटो शिक्षा भनिहाल्नु चाहिँ मिल्दैन, झुटो प्रचारक, झुटो शिक्षक भनिहाल्नु चाहिँ मिल्दैन। किनकि झुटो शिक्षा भन्ने यो शब्द एकदमै डरलाग्दो अनि यो ख्रिस्ट विरोधी शब्द हो, जसले ख्रिस्टलाई इन्कार गर्छ, येशू नै प्रभु हो भन्ने कुरालाई इन्कार गर्छ है। परमेश्वर एक हुनुहुन्छ तर तिनवटा व्यक्तित्वमा पिता, पुत्र, पवित्र आत्मा, यो कुरालाई इन्कार गर्छ। त्यसलाई चाहिँ बरु हामीले झुटो भन्न मिल्छौँ, तर हाम्रै दाजुभाइ हैन, हामीले भन्दा फरक मत ल्याउने बित्तिकै उसलाई झुटो भनिहाल्नु चाहिँ मिल्दैन। जस्तै कसैले बाल बप्तिस्मा अभ्यास गर्छ, हामी त्यो गर्दैनौँ, हामी बाल बप्तिस्मा अभ्यास गर्दैनौँ। हामी अन्य भाषा बोल्छौँ, कसैले अन्य भाषा बोल्दैन। म चङ्गाइमा विश्वास गर्छु, तर कति विश्वास गर्नुहुन्न। कति पञ्चदलीय सेवकाईमा विश्वास गर्छ, प्रेरितीय सेवकाईमा प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टर चाहिन्छ भन्छ, कोही प्रेरित र अगमवक्ता चाहिँ अब चाहिँदैन भन्छ। यो विभिन्न यो फरक मतहरू हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यो बाइबल बुझाइमा फरक परेको, अन्य भाषा चाहिँदैन भन्नेले पनि बाइबलको पदै समातेको हुन्छ, अन्य भाषा बोल्नुपर्छ भन्नेले पनि बाइबलको पदै समातेको हो। बोल्नेले बोल्छ, नबोल्नेले बोल्दैन है, नबोल्नेले बोल्नेलाई झुटो भन्ने, बोल्नेले नबोल्नेलाई झुटो भन्ने, यो परम्परा चाहिँ हामीले अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ है। हामीले बुझ्नुपर्छ, प्रेमको आँखाले हेऱ्यौँ भने हामी सबै कुराहरू सहन सक्छौँ है। जस्तै as a Bible teacher, as a pastor है, मैले अघि नै भने 1100वटा भन्दा बढी मेरो वचनहरू छ है। अनि त्यो सबै होइन म कन्भिन्स भएर नै मैले प्रचार गरेको कुराहरू हो नि त। मेरोभन्दा फरक मत प्रचार गर्ने कति प्रचारकहरू मैले भेट्छु, कतिजना छ, तर उनीहरूको नाम लिँदै उनीहरूको फोटो ल्याउँदै यो झुटो, यो खराब हो म भन्दिनँ। मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ एउटा सानो गल्ती भेट्ने बित्तिकै, एउटा सानो है कसैले मुख चिप्ल्यायो होइन, कसैले यो भन्न खोजेको तर त्यो भनिदियो, अनि त्यो लाइनलाई समातेर अनि यो चाहिँ झुटो हो, यो चाहिँ ब्वाँसो हो, यो चाहिँ चोर हो, यो चाहिँ फटा हो, यो प्रकारको प्रवृत्तिलाई चाहिँ मलाई लाग्छ हामीले अन्त्य गर्नुपर्छ। अनि अन्तमा यो कुरा म फेरि स्पष्ट बनाउन चाहन्छु, परमेश्वर असफल हुनुभयो अथवा परमेश्वर असफल हुनुहुन्छ भन्ने यो मेरो शिक्षा यो होइन है, यो मेरो विश्वास होइन, यो मेरो कुनै प्रवचनको भाग पनि होइन। त्यो खालि एउटा मैले मिस्टेकले मैले शब्द गलत चयन गरेँ है। जस त्यो अब उहाँले स्वर्गदूत बनाउनु भयो, पतन भयो, मानिस बनाउनु भयो, मानिसले पाप गर्यो है, त्यो सन्दर्भलाई मैले कसरी लेख्नुपर्ने थियो अथवा लेख्नुहुन्थ्यो हुन्थेन, मैले त्यसरी लेखिदिएँ। त्यो मेरो मिस्टेक भएर नै म चुप बसेको, मिस्टेक भएर नै मैले माफी मागेको, मिस्टेक भएर नै मैले त्यो स्ट्याटस फालेको। यदि त्यो स्ट्याटस मैले नफालेको भए, त्यो विषयमा मैले चाहिँ वचन बोलेको भए, त्यो विषयमा मैले चाहिँ सेमिनारमा गएर पढाएको भए चाहिँ परमेश्वरलाई असफल भनेर विश्वास गर्ने मान्छे, प्रचार गर्ने मान्छे भन्नु सुहाउँछ। तर त्यो जस्ट 12 मिनटको आयु भएको त्यो स्ट्याटसको आधारमा तपाईँहरूले है, मेरो तपाईँले अरू वचनहरू सुन्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ, मैले होइन परमेश्वरको वचन कहिल्यै असफल हुँदैन भनेर सयौँचोटि मैले भनेको छु। परमेश्वर र उहाँको वचन एकै हुनुहुन्छ अनि परमेश्वर र उहाँको वचन कहिले पनि असफल हुँदैन। अनि यो कुरामा म स्ट्रङली विश्वास गर्छु है। त्यो परमेश्वर असफल भन्ने चाहिँ त्यो जस्ट मैले अब फेसबुकमा है केही न केही लेखिरहने, केही न केही पोस्ट गरिरहने बानीले गर्दाखेरि त्यो दिन मैले मेरो जस्ट एउटा थटलाई, एउटा सोचलाई जस्ट मैले सेयर गरेको है, यही हो भनेर मैले ठोक्क गरेको होइन। परमेश्वर असफल हुनुभएको, उहाँ असफल परमेश्वर हुनुहुन्छ भनेर मैले पुलपिटबाट मैले त्यसरी चिच्याएर भनेको होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जहाँबाट यो कुरा सुन्नुभयो, जहाँबाट तपाईँले यो कुरा पाउनुभयो है, एकजना पास्टरले, एकजना भाइले है मिस्टेकले यो कुरा लेख्नु भएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। अनि फैलाउनेहरूले चाहिँ थाहा छैन कुन इन्टेन्सनले फैलायो, तर है फैलाउनेहरूले पनि यदि त्यो गलत नै थियो भने पहिला मलाई कन्ट्याक्ट गरेर के हो तपाईँले यस्तो भन्नुभएको रहेछ भनेर सोध्नु भएको थियो भने सायद तपाईँले मेरो एक्सप्लेनेसनलाई तपाईँले पहिला नै पाउनुहुन्थ्यो। तर जे होस् अन्त्यमा है यसबाट पर्न गएको असरप्रति म क्षमा चाहन्छु है। जतिजनालाई यो कुराबाट हर्ट भयो अनि तपाईँले क्षमा दिनुहोस् पनि म भन्न चाहन्छु। Thank you.
हस् त पास्टर बुवा, हजुरसित कुराकानी गरेर हामीलाई धेरै आनन्द लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले मण्डली टिभी र प्रभुको कामको निम्ति आफ्नो बहुमूल्य समय दिनुभएकोमा हामी आभारी छौँ। हस् त धेरै धेरै धन्यवाद। जय मसीह।
हुन्छ, धेरै धन्यवाद तपाईँलाई पनि। परमेश्वरले तपाईँको जीवनमा, परिवारमा, तपाईँको सेवकाईमा प्रशस्त आशिष दिनुभएको होस्। मलाई यो स्पष्टीकरण दिने यो शुभ अवसर दिनुभएको लागि तपाईँलाई अनि तपाईँको सम्पूर्ण टिमलाई धेरै धन्यवाद। Thank you. जय मसीह।
अब इसाई समुदायमा पनि आचार संहिता बनाउने बेला भएको छ। हिजो आज त सामाजिक सञ्जालमा विवादको कुरा लिएर भडभेलो मचिरहेको छ। हामीले विवादको कुरालाई छलफल नगरेर एक अर्कालाई छल गर्ने काम मात्र गरिरहेका छौँ। तर जसले आफ्नो मामला परमेश्वरमा सुम्पिदिन्छ त्यही नै सुरक्षित रहनेछ। हामीले परमेश्वरमा भरोसा गर्नु सिक्नुपर्छ। हामी परिवर्तन भएको कारण नै शान्तिको खोजीमा हो। यदि हामी अशान्ति र पापमा जिउँछौँ भने प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा रगत बगाएको त्यसको के अर्थ भयो, त्यसको के महत्त्व भयो? हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।